फागुन कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको महान चाड शिवरात्रि। यस पर्व शिवको महिमा, शिव पार्वतीको विवाहको रूपमा लिएको चाड हो। यो पर्व चार रात्रिमध्ये कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्येको सबैभन्दा प्रमुख रात्रि हो। फागुन कृष्ण चतुर्दशीको दिन मनाइने यस पर्वलाई दुःख कष्ट निवारण गर्न प्राणीहरूले व्रत, ध्यान, तपस्या आदि इत्यादि गरेको हामी पाउँछौँ। व्रत उत्सवहरूमध्येमा सबैभन्दा उत्तम अथवा सबैभन्दा पूर्ण उत्सव महाशिवरात्रिको दिन शिवभक्तहरूले शिव मन्दिरमा गई पूजा आराधना गरी दुध, बेल पत्र, धतुरो आदि इत्यादि चढाएर शिवको आराधना गर्छन्। यस दिन शिवको विवाह भएको थियो, त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि चलिआएको छ। साथै शिवरात्रिको परम पर्व स्वयं परमपिता परमात्माले सृष्टित्व अवतारित भएको स्मृति पर्व हो। यस दिन माटोको भाँडामा पानी भरेर त्यसमाथि बेलपत्र, आँक, धतुरो, फुल, चामल आदि हालेर शिवलिङ्गमा अर्पण गरिन्छ। नजिकै शिवालय छैन भने शुद्ध गिलो माटोबाटै शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्ने विधान छ। राति जागरण बसेर शिवपुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौ, तिल, खीर र बेलपत्र हवन गरेर व्रत समापन गरिन्छ। महाशिवरात्रि भगवान शङ्करका निमित्त सबैभन्दा पवित्र र प्यारो रात्रि हो। यो आफ्नो आत्मालाई पुनित बनाउने महत्त्वपूर्ण चाड हो। यो व्रतको पालना गरेर सबै पापहरू नाश हुन्छ भन्ने जनविश्वास रहिआएको छ। हिंसक प्रवृत्तिमा परिवर्तन आउँछ, निरीह जीवहरूप्रति दयाभाव उब्जना हुन्छ। ईशान संहितामा यसको महत्त्व उल्लेख यसरी गरिएको छ। शिवरात्रि व्रत नाम सर्वपाप प्रणाशनम आचण्डलम मनुष्याणम भुक्ति मुक्ति प्रदायकम। महाशिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथ, झापाको अर्जुनधारा, सुनसरीको रामधुनी र पिण्डेश्वर, खोटाङको हलेसी, मोरङको किराँतेश्वर, गुल्मीको गलेश्वर आदि विविध शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेर मेला लाग्ने गर्दछ। शिवरात्रिका दिन काठमाडौँमा रहेको पशुपतिनाथमा विभिन्न ठाउँबाट नेपाल लगायत भारतबाट भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यस दिन पशुपतिमा नागाबाबाहरू भाङ धतुरोमा लिप्त भएर रातभर धुनी बालेर बस्ने गर्दछन्। शिवालयमा मात्र नभई समाजमा टोल टोलमा शिवधुनी बालेर शिवरात्रि मनाउने प्रचलन चलिआएको छ। त्यस्तै यस दिन साना साना नानी बाबुहरूले बाटो छेकेर केही उपहार, केही द्रव्य आदि इत्यादिको अपेक्षासहित शिवरात्रि मनाउने प्रचलन हामीले देखिआएका छौँ। तर यो चलन किन चलिआएको छ र यसको महत्त्व के हो भनेर हामीले पत्ता लगाउन सकेका छैनौँ। यी त भए समाजले मनाउँदै आएको चलन चल्तीका कुरा। अब कुरा गरौँ केही पौराणिक कथाहरूको, जसले शिवरात्रिको महिमा देखाउँछ। पुराणले तथा किंवदन्तीका अनुसार धेरै कथाहरूले शिवरात्रि चाडको उत्पत्तिको वर्णन गर्दछन्। एक कथाका अनुसार समुद्र मन्थन बखत सागरबाट एउटा भाँडो देखा परेको थियो, जुन विषले भरिएको थियो। सबै देवता र दानव ग्रसित थिए, त्रसित थिए, यसले सारा संसारलाई नष्ट गर्दछ भनेर। त्यसैले सबै देवताहरूले भगवान शिवलाई पुकार गर्न थाले। त्यस विषलाई महादेव शिवले पिई आफ्नो घाँटीमा राख्नुभयो, जस कारणले हामीले उहाँलाई नीलकण्ठ भनेर पनि चिन्ने गर्दछौँ। परम्पराको एक कथा अनुसार त्यो रात हो जब शिवले ताण्डव नृत्य गर्नुभयो सृष्टि संरक्षण र सम्वर्धनका लागि। अर्को कथा अनुसार यस दिन शिव र पार्वतीको विवाह भएको भनिएको पाइन्छ भने देवी गङ्गा पूर्ण शक्तिका साथ स्वर्गबाट ओर्लिँदै गर्दा भगवान शिवले आफ्नो जटामा राख्नुभयो। त्यसैले यस दिन शिवलिङ्गको स्नान गरी दुध, फुल, पानी आदि इत्यादि चढाई शिवरात्रि मनाउने चलन चलिआएको छ। यी त भए काल्पनिक र पौराणिक कथाहरू। जस्तो जे भए पनि महाशिवरात्रिले आजको दिनमा मानिसमा धैर्यता, सुख, शान्ति र सद्भाव कायम गरेको छ। परम्पराको पालना गर्दै यसको संरक्षण गर्नु हर कोहीको दायित्व हुन्छ। तर आज समाजमा युवाहरू गाँजा, भाङ, धतुरो, घोट्टा आदिमा लिप्त भई लागि परेका छन्, जसले परम्पराको गरिमा र महत्त्वमा ठेस पुर्याइरहेको छ। तसर्थ हामीले हाम्रो परम्परालाई परम्पराकै रूपमा संरक्षण र सम्वर्धन गर्दै आउँदो पुस्तालाई हस्तान्तरण गर्न जरुरी छ। जय देश, जय चन्द्र सूर्य।